अहिले दरबारका कुनै पनि व्यक्तिहरू बाहिर गएर बसेका छन्, छोराछोरीहरू, नाति नातिनाहरू, सम्पत्ति बाहिर लगे भन्ने छैन नि। हामी यत्रो लडेर यत्रो जेल बसेर आएका व्यक्तिहरूलाई सुरक्षा गर्नका निम्ति हेलिकप्टरबाट उठाउन पर्ने सबैलाई, मन्त्रीलाई, प्रधानमन्त्रीहरूलाई, नेताहरूलाई, शेरबहादुरलाई सुरक्षा गर्न नसकेर आक्रमणमा पर्नुपर्ने, राजा मजाले हिँड्ने, गजबको सिन देखेको छु कि मैले नेपालमा, गजबको। तसर्थ राजा भनेको के हो भन्ने कुरा पनि राजावादीहरूले बुझ्नुपर्छ। हामीले खोजेको राजा, हामीले बुझेको राजा भनेको राम राज्य हो, हरिश्चन्द्र राजा हो। हामीले पढेको प्रधानमन्त्री भनेको विदुर हो, जो निष्कलङ्क थिए, उनको आफ्नो सम्पत्ति केही थिएन, देश उनको सम्पत्ति हो, परिवार ती छोराछोरीहरू सबै देशका सन्तति थिए। त्यसरी पनि हामीले त्यो नजरबाट पनि हेर्न सक्छ। त्यसकारणले गर्दा राजाको बारेमा पनि अहिले पनि तपाईँलाई ज्ञानेन्द्रजी, मैले अस्ति पोखरामा बिहानको मर्निङ वाकमा हेरेको थिएँ, लौरो टेकेर मजाले हिँडेको देखेको थिएँ क्या। अब यो झन्झटमा मलाई राजा आउन आफै यस्तो आज एउटा भन्छ, भोलि एउटा भन्छ, पर्सि अर्को भन्छ, त्यसरी जीवन बिताइरहेको बेलामा
त्यो त नेताहरूको लागि व्यङ्ग्य जस्तो भयो है।
राजा आउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण फेरि राजा आफै चाहनुहुन्छ भने पनि उहाँले छलफल हुन्थ्यो नि, कुरा हुन्थ्यो नि, लौ न भन्ने पनि हुन्थ्यो।
राजा आफै आउनु।
त्यसकारण त्यस्तो मलाई त्यस्तो लाग्दैन। बाहिर जो राजा चाहनेले पनि नचाहनेले पनि ठुला कुरा गर्छन् नि, त्यो वाहियात दुइटै पक्षको ठुलो कुरा हो। पहिला त राजाले आफू हुने चाहने कल्चर हुन पनि सक्छ नि। जनताले चाह्यो भने, मैले जनताले चाह्यो भने गणतन्त्र आयो भने, जनताले चाह्यो भने राजा पनि आउन सक्लान्। त्यो हुँदैन भन्ने कुरा होइन, जनतामा निर्भर हो त। म को हुँ र, म को हो?